घाँस लानु पऱ्यो, गाईलाई घाँस छैन रहेछ, गाईलाई त।
रक्सी नै होला भनेर दिएको साथीहरू, लास्टमा त पानी परेछ।
पानी यसलाई चाहिँ पनि
सो एज फेरि पनि हेलो नमस्ते guys, welcome back to my next video. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला। अनि म अब हामी पनि एकदमै सन्चै छौँ होइन,
म चाहिँ अलिअलि घुम्छु।
एकदमै हामी चाहिँ सन्चै छौँ। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजेर कति 11 मिनटमा भ्लग स्टार्ट गरेको छु मैले साथीहरू। अनि हामी चाहिँ
गुड मर्निङ। अहिले नि म अहिले मर्निङ होइन, मर्निङ होइन।
गुड मर्निङ। अनि हामी चाहिँ साथीहरू सदा चाहिँ भ्लग स्टार्ट गर्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ घाँस काट्नका लागि हिँडेको साथीहरू।
ए भगवान्, यो नबना के घुम्न गएको भएको बनाउनु हो, यो घाँस काट्ने दाउरा काट्न मात्रै।
आज हामी कहाँ अब हामी टाढा जान्छौँ क्या साथीहरू, घाँस काट्नका लागि आज टाढा टाढा जाने।
टाढा, धेरै टाढा छ, त्यो ठाउँ पनि देखिसकेको ठाउँ।
अनि आजको त यस्तो हो क्या, घरमा बस्दा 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 वाक्क दिक्क वाक्क दिक्क लाग्छ। अनि कहिलेकाहीँ चाहिँ यस्तो टाढो क्या, कहिलेकाहीँ चाहिँ यस्तो टाढो घाँस काट्न जाऊँ भन्ने हुन्छ नि त।
फ्रेस हुनलाई घाँस काट्नेको बहाना बनाएर पनि हिँड्यो।
अनि त्यही भएर आज चाहिँ टाढो भन्दा पनि अस्ति नै भ्लग हेर्नुभएको थियो नि, हामीले जङ्गलमा लगाएर के के खाएको थियौँ नि, हो त्यही ठाउँमा जानु लागेको। त्यहाँनिर चाहिँ मलाई किन त्यहाँ जहिले जान मन लाग्छ, फेरि म केटाहरू आउँछन् भेट्नलाई भन्नु होला नि फेरि, त्यो चाहिँ होइन है साथीहरू।
त्यो ठाउँले म हुन लगाएको
फेरि कसैको होइन नि, सबैको मन एउटै हुँदैन नि त, कसैको अब सोच विचार त्यस्तै हुन्छ नि त।
नि। भरे माथिबाट भरे होइन, घाँस काटेर होइन, घाँस काटेर आऊँ होइन, घाँस काटेर आएर पर छ नि त्यहाँनिर भारी बिसाऊँ होइन, त्यहाँ भारी बिसाएर अनि यहाँको तेल जाने माथि माथि पुगौँ अनि फेरि उहाँ झरौँ अनि
ल त्यसो भन्नु होला साथीहरू, ल त्यसो भन्नु होला साथीहरू, तर हामी चाहिँ होइन, त्यहाँनिर छुट्टै आनन्द आउँछ क्या एउटा हुन्छ नि। म चाहिँ सबै त्यो दिमागमा घुमिराखेको कुराहरू हरेक चिजहरू अल बिर्सिदिन्छु, त्यहाँ गएपछि आनन्द छुट्टै मजा आउँछ क्या। यस्तो त्यहाँको यस्तो छ नि, त्यहाँको वरिपरिको के भन्नु यस्तो दामी छ क्या, मलाई चाहिँ लास्टै मनपर्छ।
त्यहाँको वरिपरिको के भन्छ आवाजै छुट्टै छ भन।
कस्तो मनपर्छ क्या आवाज त होइन होइन, चराचुरुङ्गीहरूको आवाज, अनि त्यसपछि के अरे त्यहाँको वन जङ्गलहरूको छुट्टै कस्तो आनन्द आउने खालको छ नि त। त्यही भएर म चाहिँ त्यहाँ जहिले जान खोज्छु, जहिले त अब टाइम हुँदैन, निकै टाढै छ, अनि त्यही भएर हामी जहिले चाहिँ जाँदैनौँ। यसो अब आज स्कुल बिदा, मेरो त अब बिदै हो, स्कुलै सकियो, के गर्नु, त्यही पनि पढ्नु चाहिँ पर्छ। तर आज अब पढ्नु भ्याउँदैन होला सायद दिउँसो। अब अहिले हामी 8 बजी उठ्छौँ, 9 बजेर 12 बजीतिर आइपुगिन्छ होला, छिटो छिटो गऱ्यो भने।
कतिखेर पुग्नु अब
त्यही भएर साथीहरू, हो रोड पनि बनिसकेको छ, यहाँ अस्ति पुरेको थियो नि त, रोड पनि बनिसक्यो।
पुरे बेला पनि बनाएको थिएँ।
अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब म लामो भ्लग चाहिँ बनाउँदिनँ, 3 मिनट भएछ। अब मेरो स्पेस फुल देखाउँछु मोबाइलमा साथीहरू, त्यही भएर लामो भ्लग चाहिँ बनाउँदिनँ है त। भरे भेटौँ ल जङ्गल पुगेपछि, बाई बाई। सो गाइस, हामी चाहिँ अब यहाँनिर मकै घारीमा पो आइपुगेछौँ। छि ऊ भयो पुरै,
म त
कस्तो पानी परेको थियो अघि बिहान एकछिन, कस्तो ऊ पो रहेछ, सबै भिजिन्छ होला भरे आउँदा।
कहाँ जानु, म जान पसेको मकैले
मक्कामा पानी पर्छ हो मकैको पातको। ओ my God, मकै भाँचेर यस्तो भइरहेको साथीहरू यतातिर।
आयो।
पासो बहिनीलाई मकैले। फेरि मैले चाहिँ डोको बोकेको छैन भन्नु होला साथीहरू, बहिनीले डोकोमा घाँस ल्याउने अरे, मैले चाहिँ नामल डोरी बोकेको छु क्या बहिनी। अब
होइन होइन साथीहरू, यो चाहिँ डुल्न हिँडेको, डुल्न नाटक पारेर नक्कल पारेर डुल्न हिँडेको।
एकदम पिरो। मेरो चाहिँ त्यहाँ डोकोमा छ कि नामल डोरी हालेको, अब डोको हुँदा हुँदै किन हातमा बोक्नु भनेर साथीहरू।
अब
यता त मकै साथीहरू घोगा लाग्नु थालेछ, त्यत्रो हुन थालेछ, हाम्रोभन्दा छिटो रोपेको हो नि त, त्यही भएर।
हाम्रोमा धान चामल छैन।
गर्मी एउटा मात्र सर्ट लगाएको छु साथीहरू, गर्मीले मलाई पसिना आउँथेन हौ जति गर्मी हुँदा नि, आज 2-3 दिन भयो सल्ल
मलाई चाहिँ पसिना आएर मर्ने बेला हो।
पसिना आएर साथीहरू पुरै यता।
तँलाई किन पसिना आउँदैन थाहा छ?
किन
किनकि तैँले पानी नै खाँदैन।
वा गुड, भेरी गुड। म पानी नै खाँदिनँ क्या साथीहरू, यस्तो छु म।
पानी खाए पो
शरीरलाई एकदम पानी चाहिन्छ, तर मलाई दिनमा 1 लिटर त के एक पेप्सी हुन्छ नि सानो, एक बोतलमा त्यो ड्युको सानो, त्यो बोतलको एक बोतल पनि खाँदिनँ म दिनमा, कसम होला साँच्ची।
शरीरलाई चाहिने जति पानी नै खाँदैन नि, त्यसको पनि आधी मात्रै खान्छ।
मलाई किन हो क्या त्यो तिर खाने लाग्दैन, अनि खाना भनेर याद नै आउँदैन क्या।
मैले नि त्यो सानो बोतलको पेप्सी हुन्छ नि, त्यो पेप्सीको नि एकैचोटिमा त्यो खान नसके पनि
ए ऊ त्यो पर पर डाँडा छ नि साथीहरू, त्यहाँ जाने हो कि पहाड कस्तो दामी देखिएको हो क्यामेरामा।
एकैचोटि पनि खान नसके पनि उयो पनि हुन्छ।
कस्तो अब यहाँदेखि छिरेपछि त छुट्टै मजा आउँछ, आफूलाई छुट्टै आनन्द आउँछ है बहिनी।
आउँछ यो मकैको पातले पासेर चाहिँ धेरै मजा आउँछ।
छुट्टै आनन्द हो क्या साथीहरू यहाँ आएपछि फेरि। ल साथीहरू, हामी यो मक्का बारी काटेर भेट्छौँ ल। सोचे जस्तो केही हुन्न साथी यार, छ्या यस्तो नि हुन्छ र।
मलाई थोकमाले बोल्यो
बाटै रोइने रहेछ क्या साथीहरू यहाँ त।
थोकमाले बोल्यो भने
हामी त मक्का बारीबाट मकै टाउकोमा सेत्तै लाएर
पहिला त थियो त ओ नि फुलमा फुलमा
खोइ फलेछ।
फुल
फेरि चोर्न त एक्सपर्ट हो नि साथी हामी त। अयो साथी बाटो नभएर हेर्नु नि यस्तो साथीहरू।
ढ्याङ्गा ठुलो यहाँ
साथीहरू हेर्नु न, ऊ काँक्रा यहाँ फले भए त हामी त चोरेर लान्थ्यौँ जङ्गल। चोर्न त एक्सपर्ट हो क्या हामी फेरि। चिचिला पनि फलेको छैन नि।
ऊ छोडा यहाँ यत्रो नि
खोइ कत्रो फेरि।
ओड्डा।
ओ साथीहरू फल्या रहेछ, सानो फलेको छ त्यहाँबाट।
अब त के गर्ने, एक घाँस पनि हुँदैन, पाप लाग्छ।
होइन नि त्यस्तो टिप्नु हुँदैन, पाप लाग्छ। तर साथीहरू एक महिनापछि आयो भने काँक्रा टन्नै फल्दो रहेछ।
एक मिनटपछि पनि
के ओइ यता घाँस काट्नु मिल्दैन होला न?
के
यता त घाँस काट्नु मिल्दैन होला। घाँस त टन्नै रहेछ नि, फेरि चोर्यो भन्लान् कि काटिदिने
अहिले थुकमाले फेरि मलाई थाहा छैन है।
होइन, तर नकाटौँ छ्या, फेरि पछि हामीलाई नै गाह्रो हुन्छ फेरि घरमा आयो भने।
अर्काको पाखा घरमा आएपछि आइया मलाई
घाँस चोरेको अरे साथीहरू, त्यो पनि भ्लगमा देखाइदिएँ, यस्तो पनि चोरेको हुन्छ र छ्या।
अनि भ्लग हेरेपछि कसले लगेको भनेर थाहा भइहाल्छ नि।
फेरि मेरो गाउँको सबैजनाले मेरो भ्लग हेर्नुहुन्छ भन्दा पनि भ्लग बनाउँछु भनेर थाहा छ क्या, अनि प्रायःले हेर्नुहुन्छ अनि सोधिराख्नुहुन्छ।
कोही कहाँबाट यो कस्तो कस्तो दामी छ हौ।
अनि अस्ति नै एउटा दाइले खै त तिम्रो भ्लग अड्क्यो त भन्दै हुनुहुन्थ्यो। मेरो अलिक मोबाइल आइफोन पऱ्यो दाइ, त्यही भएर भन्दै साथीहरू घाँस यता टन्नै रहेछ तर काट्न दिँदैनन् होला होइन।
गफ गर्दा नि डरै हाल्ने त, गफ गर्दा हाल्ने
होइन नि हिजो दाइले त्यसो भन्दै हुनुहुन्थ्यो होइन मन्दिर दाइले, सुन्नुहोस्।
सुनेको।
अनि के त गफ हान्नेमा परिनँ क्या साथी, म जे छ त्यही बोल्नेमा परेँ, त्यही भएर हो। साथीहरू अब चाहिँ हामी सुनसान जङ्गलमा आइपुग्यौँ कि।
यहाँनिर नि कसैले किडन्याप गर्यो भने,
सुनसान रातमा यो मेरो हातमा जस्तो
यहाँ कसैले किडन्याप गर्यो भने जानुले सबै कुरा बिगार्छ।
हो किडन्याप, हामी जस्तो मान्छेले किडन्याप गर्नु को आउँछ हौ साथीहरू यतातिर फेरि होइन। बहिनी पछाडि आइजान त पनि भ्लगमा देखिन्छ, म मात्रै भ्लगमा देखिनु पर्ने अरे कि कस्तो खालको।
म देखिँदिनँ। कसले भनेको?
तैँले भनेको,
हेर नि त्यहाँ आउँछ।
तैँले भनेको साथीहरू यसरी भ्लग बनाउँछन् कि साथीहरू चाहिँ, यसरी त के बनाउनु, यसरी बनाउनु पर्ने हुँदैन। अब हामी घाँस भेट्छौँ भेट्दैनौँ साथीहरू थाहा छैन होइन, तर हामी चाहिँ यही है सुनसान जङ्गल, यहाँ त एक्लै आउन पनि डर हुन्छ किनभने सुनसान हुन्छ, चराचुरुङ्गीहरू कराउँछ, तर यहाँ गर्मी हुँदैन, शीतल हुन्छ र मात्र हो क्या, गर्मी हुँदैन शीतल हुन्छ।
पहिला आफूले पनि भरे घाँस भेटिएन भने चाहिँ अघिकै ठाउँमा गएर काटेको। त्यो चराचुरुङ्गी कराएको
अनि एकान्त हुन्छ नि, कस्तो आनन्द आउने खालको छ क्या त्यो। आहा ला बहिनीको खुट्टा पल्ट्यो, म चाहिँ हाँस्नु पऱ्यो क्या अर्काको दुःखमा।
म
आज के मैले साथीहरू के गरेँ भने बिहान भेनाले तात पानीहरू खानुभयो, अनि त्यसपछि रक्सी खानुहुन्छ नि त हाम्रो भेनाले त, रक्सी मम्मीले दिनुभयो सुरुमा, अनि पछि हात सिस्नोले पोलिदियो।
अहिले बिस्तारै लडेछु, बिस्तारै लड्यो भने हाँस हुन्थ्यो ठिकै भन्ने।
अनि यस्तो हुन्छ नि साथीहरू बहिनीहरू। अनि त्यसपछि के भन्दै थिएँ, खुट्टा पोल्यो क्या। अनि त्यसपछि भेनाले रक्सी माग्नुभयो, मम्मीले चाहिँ रक्सी कहाँ राखेर जानुभएछ माथि मही पार्नको लागि। अनि मैले पनि अथवा मैले त हेर्न पनि अब मैले हिजो रक्सी भरेको थिएँ नि त, अब त्यही त होला, त्यो ठ्याक्कै मैले भरेको जति पनि थियो पेप्सी पनि त्यस्तै थियो।
भेनालाई माया गरेर दिने भएको।
अनि म त अब हेरेर
अब यहाँ सुन न, भेनालाई माया गरेर दिने भएको
रक्सी नै होला भनेर दिएको साथीहरू, लास्टमा त पानी परेछ।
पानी
रक्सी भनेर दिएको लास्टमा पानी परेछ। अनि लिनु भेना एक ग्लास पनि दिइनँ क्या मैले, एक पाउ ग्लासको, वाउ रातो फलेको एक पाउ पनि दिइनँ कि साथीहरू मैले चाहिँ, एक पाउ ग्लासको होइन। अब धेरै बिहान बिहान मात लाग्छ, त्यो यति खानु भिनाजु भनेर दिएको, सरी खानु चिया सानी नानीले त पानी पो दिन्छ। आयो म त कति तरकारी पकाउँदै थिएँ, एक भिनाजु निस्केर जानुभयो, म एक्लै हाँसेको हाँसेँ पागल जस्तो क्या, चित्तै बुझेर म त।
त्यो साटै खाएको सबै।
फेरि भुइँमा सिस्नु हुने रहेछ साथीहरू।
ऐ साटै खानुभयो
अँ सट्टै खानु थियो, पानी फाल्नु चाहिँ भएन, निल्नु भयो।
नसुनी।
फाल्नु चाहिँ भएन, निल्नु भयो लास्टमा त रक्सी भनेर पानी भयो। आइ सानाले त पानी पनि दिन्छन्। आइ छ्या, उनी हाँस्दै धेरै बुढी बाउडिन्छ साथीहरू। ल अब हामी घाँस काट्ने ठाउँमा पनि पुग्न पुग्न लाग्यौँ। अब म भ्लग बनाउँदिनँ ल, एकैचोटि भारी पुर्याउँछु काटेर अनि भेट्छु। काफल पनि सकेछ साथीहरू, यसपालि काफल खानु पनि आइएन। ए यो ठुलो बोट छ काफलको बोट, यतै हो, यतैतिर पाइन्छ काफल।
आउँछु भन्दै थिएछ
ए
उयो आउँछु भन्ने थिइस् त नि।
गर्मी नै हरायो, पसिना नै हरायो साथीहरू। यहाँ शीतल हुन्छ क्या। म एक्लै त के आउँथेँ त, अनि त अब आउनु नभ्याउने स्कुल, अनि म एक्लै त आउन्न।
अस्ति नै आउँछु।
ल गाइस, हामी चाहिँ अब घाँस काट्ने ठाउँ पुग्यौँ है, तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि भ्लग पनि एन्ड गर्छु म, किन लामो भयो नि त। आजको भ्लगमा आजै पोस्ट गर्छु सायद, हिजो बनाएको नि मैले हिजो पोस्ट गरेँ, कतिजनाले हेर्नुभयो है।
ल हिजो पनि बनाएको।
त्यस हिजो मैले छोटो छोटो, किनभने मैले छोटो छोटो भ्लग बनाउँछ नि, 2-3 दिनमा हाल्ने कुरै हुँदैन क्या। अनि म छोटो छोटो बनाउँछु एक दिनमा।
यस्तो ठुलो घाँस काट्न अल्छी लाग्छ त।
परतिर छ यता त कति हरियो साथीहरू घाँस, वाउ कस्तो राम्रो।
वा गर अहिले भरे भारी पुगेन भने चाहिँ आउनु फेरि
संसार हाम्रो हेर न राम्रो घाँस।
त घाँस धेरै छ। लु अब सरासरी जाउँ हिँड्ने, फर्की पर हिँड्नु जाउँ।
आयो घाँस
हिँड्छ अब सरर जाने, पर मकैबारीमा गएर काट्ने।
ला परतिर त छ, माथि माथि छ घाँस छैन त। कस्तै एक मुठा मात्रै, एक मुठा भने घाँस मात्रै।
मैले भनेको नि तँलाई भरे पर घाँस थिएन भने त्यहीँ गएर काट्ने हो भनेर भनेको।
ओइ त्यो यता काट्दा हुन्छ क्या, त्यो बारीमा काटिदिउँ न है, नभए के गर्नु त।
अघि नै त्यहाँ काटौँ भनेको नमान्ने, अहिले चाहिँ यत्रो यहाँ आएपछि फेरि मेरो दिमाग
ओइ आयो मम्मी, म कति हाँस्नु, हरियो त लास्टै हरियो छ साथीहरू घाँसको। आयो मुटु दुख्छ कि फेरि मेरो हाँस्दाखेरि, धेरै हाँस्नु न।
के गर्ने हो तोरीमा नाच्दै जस्तो गर्ने हो। ल जाने बजार म नाच्छु। अब घाँसै छैन।
आमै कस्तो सानाक सिनिक पारेको घाँस यार, एउटा छैन त यति धेरै घाँसहरू त्यतातिर।
लु गेट बजारमा नाच्छु।
अरे रामा, टाउको ठोकुमा घाँस त छ कि हेर्नु अलिअलि, तर भारी नपुग्ने, डोकोमा त तँलाई पुग्ने घाँस छ, तर अल्छी लाग्छ काट्न है।
यो घाँस काट्न मैले फेरि
यसो गरौँ, त्यो उता बारीमा चाहिँ काट्नु हुँदैन, नकाटौँ, यताको यता चाहिँ काटिदिउँ, त्यो काँक्रा भएको ठाउँतिर काट्यौँ है, भारी पुग्छ क्या।
ल ल ल यत्रो बाटो हिँडेर आएँ अनि फेरि यहाँ आएर
ल गाइस बाई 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 भन्दै बहिनी बिचरा नि। अयो
मैले झन् अघि नै उतै काटौँ है भनेको होइन।
तर कस्तो आनन्द आउँछ हेर्न, सुनसान छ है, अब एकछिन बस्नुहुन्छ है।
आनन्द आएर के गर्नु, यहाँ घाँस काट्न आएको, आनन्द लिन आएको होइन।
गाइस हामी चाहिँ पानी आयो, घाँस अहिलेसम्म काटेको छैन, बहिनीले भर्खर काट्न थालेको छ।
म चाहिँ कतिखेर भारी
म बाख्रालाई घाँस लानु पऱ्यो, गाईलाई घाँस छैन रहेछ। गाईलाई त हुन त गोठमा पनि थियो, मम्मीले नजा नजा भन्दै हुन्थ्यो, म रहरले हिँडेको खासमा चाहिँ केस पनि बहिनीले खोल्दै यस्तो बनाइदिएँ।
नक्कल पारेर के एटिट्युड बनाएर हिँडेको साथीहरू।
अनि त्यसपछि हिँडेको, अब यति घाँस काट्यो भने बहिनीलाई पुगिहाल्छ, एकदम राम्रो छ।
ऊ चारमा हेर्न कति छोटो छोटो घाँस छ।
म चाहिँ के घाँस काट्छु थाहा साथीहरू, हो त्यो परको खन्यु घाँस काट्छु, यताको घाँस काट्छु, पुग्छ मलाई पुग्छ।
मलाई नकाट नपाउनु भन्ने भरि काट अनि कसको पाखा हो, कसको पाखा हो?
काट काट बहिनी, चिन्ता नगर्न, पानीले भिजायो भने म तँलाई यसरी झ्याप्प अँगाल्छु नि त। ल साथीहरू, भ्लग गर्छु, ल बाई।